प्रकृति दोहन, एक दिलीप मारिए, दुई जन्मिए। खोलाको अवैध उत्खनन रोक्ने क्रममा मारिएका दिलीप महतोका दुई बहिनीको न्याय र सङ्घर्षको कथा। अनिता भेटवाल, श्रीपुर, धनुषा। 2076 पुस 14 गते सङ्गम र लक्ष्मी महतो ज्यादै खुसी थिए। भारतको भोपालमा इन्जिनियरिङ पढ्दै गरेका एकमात्र दाई ओम प्रकाश अर्थात् दिलीप महतो स्नातक तहको अन्तिम परीक्षा दिएर घर फर्कँदै थिए। तर यी दिदी बहिनीको खुसीको आयु दाई घर आएको 11 दिनसम्म मात्र रह्यो। धनुषाको मिथिला नगरपालिका 5 श्रीपुरका दिलीपलाई घर नजिकैको औरै खोलामा हुने गिटी बालुवाको अवैध उत्खनन चिन्ताको विषय थियो। बिदामा घर आएका बेला प्राय समय उत्खनन रोक्ने क्रममै खटिन्थे। खोला खोतलिए बस्तीमा डुबान पर्छ भन्दै स्थानीयवासीलाई पनि आवाज उठाउन झकझकाउँथे। आफू नहुँदा साथीहरू र गाउँलेलाई खबर गर्थे। कहिले पत्रकारको टोली लिएर उत्खनन स्थल पुग्थे। यो अग्रसरताले उनलाई समुदायमा उदाहरणीय युवा बनाएको थियो, तर उनको त्यही काम खोला नजिकैको चुरियामाई बालुवा प्रशोधन उद्योगका सञ्चालकहरूलाई भने झन्झन बिजाउँदै गएको थियो। दाईलाई बारम्बार धम्की पनि आएको थियो, सङ्गम भन्छन्। दिलीप हक्की त थिए नै, गम्भीर र जिम्मेवार पनि थिए। अध्ययन सकेर भारतबाट घर आइपुगेकै रात आफ्नो पढाइमा लागेको खर्चको हिसाब गरे। जम्मा ऋण थियो रु 14 लाख। तर घरका कसैलाई आत्तिन दिएनन्, बरु ढाडस दिए। इन्जिनियरिङमा पास भएपछि जागिर खाइहाल्छु, बहिनीहरूलाई सरकारी जागिर नखाएसम्म पढाउँछु। 8 सन्तानमध्ये दिलीपभन्दा माथि एक दिदी, मुनि 5 बहिनी र एक भाइ छन्। उमेरमा केही वर्ष मात्र फरक भएकाले दिलीप उनै दुई बहिनीहरू सङ्गम र लक्ष्मीसँग धेरै नजिक थिए। बहिनीभन्दा बढी साथी मान्थे। गलत काम विरुद्ध जुझारु दाई दिलीप बहिनीहरूका लागि पनि आदर्श र प्रेरणा थिए। दिलीपले समाज र पर्यावरणसँगै आफू र बहिनीहरूबारे ठूलो सपना देखेका थिए। त्यसैले त छरछिमेकमा कक्षा 10 पढ्दा पढ्दै छोरीहरूको विवाह गरिदिने गरेकोमा उनैको आड भरोसामा बहिनीहरू उच्च शिक्षा पढ्दै थिए, सरकारी जागिरे बन्ने सपना देख्दै थिए। दाईकै भरोसा र प्रेरणा पाएर सङ्गम बीबीएस र लक्ष्मी बीएड पढ्दै गर्दा लोकसेवा आयोगको परीक्षाको तयारीमा लागेका थिए। उनले बहिनीहरूलाई पढ्ने वातावरण दिएकोमा विवाह गरेर अर्काको घर जाने जातलाई के पढाउनु, के जागिर खुवाउनु भनेर छिमेकी र आफन्तबाट सुन्नु पर्थ्यो। उनी जवाफ दिन्थे, विवाह गरेर जाने हुनाले त दबावमा जीवन नबितोस् भनेर आत्मनिर्भर बनाउनुपर्छ। लक्ष्मीका अनुसार दिलीप परिवारका सदस्यहरूको मात्र हिम्मत र भरोसा नभएर सिङ्गो बस्तीकै दुःख बुझ्थे। गाउँमा कोही बिरामी भयो, अस्पताल पुर्याउ दिलीप। कसैको घरमा चोरी भयो, पुलिस रिपोर्ट लेखाउ दिलीप। कतै झैझगडा भयो, मिलाउन आऊ दिलीप। दाईको उमेर सानो भए पनि सोच र आँट ठुलो भएकाले सबैले सम्मान गर्थे, लक्ष्मी भन्छन्। भारतबाट घर आएको 9 दिनसम्म दिलीप सामाजिक काममै व्यस्त थिए। त्यही बेला क्रसर माफियाहरूले उत्खननमा चुप बसे पल्सर बाइक किनिदिने प्रलोभन देखाएको उनले घरमा सुनाएका थिए। तर उनले खोला दोहन विरोधी अभियानबाट टसमस हुने छनक देखाएनन्। दोहन गर्ने बाटोमा बाधक बनेका उनलाई पन्छाउन क्रसर व्यवसायीभित्रै अपराध हुर्कियो। अन्तत 2076 पुस 25 गते एका बिहानै उत्खनन रोक्न औरै खोला किनारमा गएका दिलीप कहिल्यै फर्केर आएनन्। क्रसर व्यवसायीले फलामको सुइरो रोपी कुटपिट गरी बेहोस बनाएपछि टिप्परले टाउको कुल्चिएर विभत्स ढङ्गले हत्या गरे। दोहनकारीले आफू विरुद्धको आवाज थुन्न दिलीपको ज्यान लिएका थिए। तर त्यस घटनापछि खोला उत्खनन विरुद्धको अभियान रोकिएको छैन। बरु हत्याको घटनामा न्यायको लडाईँसँगै संरक्षण अभियानमा उनकै दुई बहिनी सङ्गम र लक्ष्मी सङ्घर्षरत छन्। न्यायको लडाईँ। दिलीपको हत्यालाई सडक दुर्घटना पुष्टि गराउन क्रसर सञ्चालकहरूले प्रपञ्च रच्न थालिसकेका थिए। तर लक्ष्मी, सङ्गम र बुवा रामजीवन महतोले क्रसरको प्राङ्गणदेखि खोलाको बगरसम्म रगत लतपतिएको प्रत्यक्ष देखेका थिए। हत्यालाई दुर्घटना देखाउन मुचुल्का पनि नउठाई बिहानै पोस्टमार्टम गर्न लगियो। त्यस क्रममा दिलीपको परिवारका कसैलाई जान दिइएन। त्यसपछि जसरी दिलीप गलत काम विरुद्ध लड्थे, उसै गरी सङ्गम र लक्ष्मी दिलीप हत्याको न्यायको लागि डट्न थाले। बुबा दमको रोगी भएकाले दुई बहिनी नै आन्दोलनमा खटिए। हतारमा पोस्टमार्टम गर्न लगाएको विरोधमा उनीहरूको अग्रसरतामा पूर्व पश्चिम राजमार्ग 5 घण्टासम्म प्रदर्शन भयो। विरोधपछि त्यस दिन पोस्टमार्टम रोकियो र परिवारको सदस्य पनि पोस्टमार्टमको बेला अस्पतालमा हुन पाए। पर्यावरण संरक्षण अभियन्ता दिलीपको हत्याको खबर राष्ट्रिय र अन्तर्राष्ट्रिय मुद्दा बन्दै जाँदा बुबा रामजीवनले घटनामा संलग्न भएको आरोपमा 7 जना विरुद्ध जाहेरी दिए। विपिन कुमार महतो र विनोद महतो, टिपर चालक मुनिन्द्र महतो, टिपरका सहचालक जितेन्द्र महतो सत्यनारायण, लोडर चालक जितेन्द्र कुमार महतो, क्रसरमा हेड मिस्त्री शत्रुघ्न महतो र खोलामा सँगै गएका दिलीपका साथी रोशन कुमार महतोलाई मुलुकी अपराध संहिता 2074 को दफा 41 बमोजिम आजीवन कैद सजायको माग गरिएको थियो। 6 जना तत्कालै पक्राउ परे। जिल्ला अदालतका न्यायाधीश केशव प्रसाद घिमिरेले उद्योग सञ्चालक विपिन तथा कर्मचारीहरू मुनिन्द्र र जितेन्द्र कुमारलाई मात्रै मुद्दाको फैसला नहुन्जेल थुनामा राख्न र रोशन, सत्यनारायण र शत्रुघ्नलाई धरौटीमा छाड्न आदेश दिए। यता एक वर्ष फरार रहेर अस्पतालमा हाजिर भएका विनोदलाई 2077 असोज 26मा साधारण तारेखमा छोडियो। घटनापछि क्रसर उद्योग बन्द थियो। तारेखमा छुटेपछि क्रसर उद्योगी विनोदले आफ्नो उद्योगमा हस्तक्षेप गरेको भन्दै 2077 चैत्र 20मा दिलीपको परिवार विरुद्ध जनकपुर जिल्ला अदालतमा मुद्दा हाले। सङ्गमका अनुसार न्याय पाउन प्रहरी, वकिल र अदालत धाइरहेका आफूहरूलाई दुःख दिने नियतले आगो लगाएको आरोपसहित मुद्दा हालिएको थियो। उनको शङ्कामा बल थप्ने गरी क्रसर सञ्चालकले हालेको रिटमा 2 दिनपछि नै दिलीपको परिवारलाई कारण देखाउ आदेश जारी भयो, जबकि दिलीपको मुद्दा 3 वर्षसम्म अड्किरहेको छ। हत्याका आरोपीले हालेको मुद्दामा उल्टै लिखित जवाफ पेश गर्नुपर्ने भनेपछि उनीहरूले वकिल राख्न 60,000 रुपैयाँ ऋण खोजे। दाईको मुद्दामा न्याय पाइएकै थिएन, उता अर्को मुद्दामा लड्नु पर्यो। हामीलाई कम्ता आपत थिएन, लक्ष्मी भन्छन्। मुद्दा हालेको 11 दिनमा उद्योग सञ्चालनमा अनधिकृत हस्तक्षेप नगर्नु नगराउनु भनी अदालतले अन्तरिम आदेश जारी गर्यो। दिलीपको हत्याको 3 वर्ष भइसक्दा यो मुद्दाको सुनवाई अवरुद्ध छ, तर पीडित परिवारको न्यायको लडाईँ थाकेको थामिएको छैन। बुबा आमा थाके पनि दाईका हत्यारालाई सजाय दिलाउन हामी जीवनभर जुधिरहन्छौँ, सङ्गम र लक्ष्मी निडर भएर भन्छन्। दाईकै बाटोमा दिलीप बितेपछि सङ्गम र लक्ष्मी नै पारिवारिक जिम्मेवारी सम्हाल्ने खम्बा बनेका छन्। दाईको मुद्दा, ऋण र घर व्यवहारको दायित्व बोकिरहेका यी दुई सामु जीर्ण घर, 35 लाख ऋण, 2 बहिनी र एक भाइको भविष्य, रोगी हजुरबुवा हजुरआमा तथा बुबा आमाको हेरचाह लगायत चुनौतीका चाङ छन्। तर उनीहरू दाई हिँडेको बाटोमा युद्ध जित्न जसरी होमिएका छन्। बीबीए सकेकी सङ्गम र बीएड चौथो वर्ष अध्ययनरत लक्ष्मी दाईकै पदचिन्ह पछ्याउँदै वातावरण संरक्षणमा पनि लागिरहेका छन्। घर व्यवहार र सामाजिक काममा सँगै जुट्ने दिदीबहिनीले मुख्य काम भने बाँडेका छन्। लक्ष्मीले दाईको मुद्दाको पाटो सम्हालेकी छन् भने सङ्गम दिलीपको नाममा स्थापित ओम प्रकाश महतो दिलीप पर्यावरण संरक्षण प्रतिष्ठान अध्यक्ष भएर संरक्षणमा केन्द्रित छिन्। घर चलाउन कमाउनु पर्ने दायित्व पनि छ। सङ्गम साँझ बिहान गाउँका बालबालिकालाई ट्युसन पढाउँछिन् भने लक्ष्मी धनुषा मिथिला नगरपालिका स्थित जनता माविमा करार शिक्षक छिन्। यी दुईको साहस र सामाजिक काममा लगन देखेर गाउँका मानिसले एउटा दिलीप मारे दुईवटा दिलीप जन्मियो भन्ने गरेका छन्। आधा बाटो दाई हिँड्नुभयो, अब आधा हामी हिँड्नेछौँ, सङ्गम भन्छिन्। दिलीपको नाममा 2077 भदौ 31मा दर्ता भएर काम गरिरहेको प्रतिष्ठानले राष्ट्रपति चुरे तराई मधेस संरक्षण समितिबाट रु 15 लाख पाएपछि औरै खोलामा दिलीप चुरे बाटिका बनाइएको छ। दिलीपको हत्यापछि मधेस प्रदेश सरकारले राहत स्वरूप दिएको रु 5 लाख पनि उनीहरूले बाटिका निर्माणमै खर्चिए। 6 कट्ठा जग्गामा फैलिएको बाटिकाभित्र बोट बिरुवा रोप्ने, विश्राम स्थल बनाउने लगायत सौन्दर्यकरण गर्न यस वर्ष प्रदेश सरकारले वन तथा वातावरण मन्त्रालयले रु 20 लाख दिएको छ। प्रतिष्ठानका लागि विभिन्न सरोकारवाला निकायमा धाउने क्रममा सङ्गम वन मन्त्रालयदेखि संरक्षण कार्यमा संलग्न लिन पूर्व राष्ट्रपति रामवरण यादव कहाँ पुगेकी छन्। उता न्यायका लागि अदालत धाइरहेकी बहिनी लक्ष्मी प्रत्येक पेशीमा अदालत जाने, आवश्यक कागजात पुर्याउने, वकिलसँग छलफल गर्ने काममा व्यस्त हुन्छिन्। सङ्गम भन्छिन्, म पर्यावरणमा लागेकी छु, बहिनीले मुद्दा धाइरहेकी छे, अहिलेको हाम्रो लडाईँ यही नै छ।
दुवै दिदी बहिनीको योजनामा चुरे दिवस र दिलीपको स्मृति दिवसमा औरै सामुदायिक वनमा वृक्षारोपण गरिनुका साथै मिथिला नगरपालिकाका विद्यालयहरूमा निबन्ध, वक्तृत्व कला लगायत कार्यक्रम हुँदै आएका छन्। विभिन्न तालिम लिँदै आएकी सङ्गम अब प्रकृति तथा वातावरण संरक्षणकै क्षेत्रमा काम गर्न चाहन्छन्। वातावरण विज्ञानमा स्नातकोत्तर पढ्ने उनको सोच छ। उनी भन्छन्, प्राकृतिक स्रोतको अनियन्त्रित दोहनले मानिसलाई नै क्षति गर्छ भन्ने बुझे। यसै सम्बन्धी विषय पढेर दाईको अभियानलाई थप फैलाउने चाहना छ। दुई छोरीको साहस र क्षमता साबित गर्दै गरुङ्गो जिम्मेवारी उठाएकोमा रामजीवन दङ्ग छन्। एउटा छोरा त गुमाइसके, छोरीहरूलाई पनि धम्की नआउने होइन, तर डर हाम्रो रगतमा रहेनछ। उनी भन्छन्, नबिराउनु नडराउनु भन्ने मान्यतामा छोरीहरू डटिरहेको देख्दा खुसी छु। यसबीच 4 महिना अघि गत वैशाख 13 गते सङ्गमको धनुषाकै क्षीरेश्वरनाथ नगरपालिका दिगम्बरपुरका कमलबहादुर महतोसँग विवाह भयो। विवाहपछि गाउँ समाजबाट प्रश्न आउन थाल्यो, ससुराल जाने जातले माइतीको हिफाजत कति गर्लान्? प्रतिष्ठानको अध्यक्षबाट सङ्गमलाई हटाएर अब गाउँको पुरुषलाई राख्नुपर्छ। सङ्गम भने विवाहपछि संरक्षणको अभियानमा आफू कमजोर नभएको, बरु श्रीमानको साथ पाएर अझ प्रभावकारी काम गरिरहेको बताउँदै प्रतिप्रश्न गर्छिन्, राम्रो काम गरिरहेको छ भने छोरा वा छोरीको विवाह हुँदैमै समस्या हुन्छ र? हुन पनि सङ्गमलाई श्रीमान कमलले हरेक कुरामा साथ दिँदै आएका छन्। विवाह पूर्व नै संरक्षण अभियानमा सघाउने बाचा गरेका कमल विवाह पश्चात श्रीपुरमै बसेर संरक्षण कार्यमा श्रीमतीसँग लागेका छन्। दिलीप दाजुको नाममा केही गर्ने सङ्गमको सपनामा मेरो जहिले समर्थन र साथ छ, उनी भन्छन्। सङ्गमका अनुसार कमल पनि दिलीप जस्तै सत्यको बाटोमा हिँडौँ, सामाजिक काम गरौँ भन्ने सोच राख्छन्। श्रीमानको साथले आफ्नो जिम्मेवारीको बोझ आधा हलुका भएको सङ्गम बताउँछिन्। नारी दिवस, चुरे दिवस लगायत कार्यक्रममा श्रीमतीले मन्तव्य दिएको देख्दा कमल गर्व गर्छन्। श्रीमतीले बोलेको भिडियो मोबाइलमा देखाउँदै उनी भन्छन्, हेर्नु त, यस्तो हिम्मतवाली छिन् मेरी बुढी। उसले बोल्दा सबै मानिस चुप भएर सुनेका थिए। गाउँभरमा उनी जतिको पढेको र बुझेको महिला अरू छैनन् पनि। नरोकिएको उत्खनन र धम्की। दिलीपको हत्या भएको 1.5 महिनापछि 2076 फागुन 10मा श्रीपुरका बासिन्दाले औरै खोलामा अवैध उत्खनन गर्न नदिने निर्णय गरे। तर यो निर्णय पर्सिपल्टै पालना भएन। 12 गते राति नै दर्जनौं टिप्परले खोलाबाट गिटी बालुवा उठाए। सङ्गमले तत्काल प्रहरीलाई खबर गरिन्, तर प्रहरीले भन्यो, यो काम अब हाम्रो होइन, नगरपालिकाको क्षेत्र अधिकारभित्र पर्छ। त्यसको 1 महिनापछि 5वटा डोजर लगाएर उत्खनन भएको उनले देखिन्। उनलाई थाहा थियो, नदीजन्य पदार्थ सङ्कलन र उपभोग सम्बन्धमा व्यवस्था गर्न बनेको कार्यविधि 2076 अनुसार नदीमा बालुवा उत्खनन गर्दा सामान्यतया डोजर, एक्साभेटर, लोडर जस्ता हेभी इक्विपमेन्ट प्रयोग गर्न रोक छ। यसो गरेमा जिल्ला समन्वय समितिले तत्काल ढुवानीहरू दफत गर्न सक्ने अधिकार छ। त्यसैका लागि दुई दिदीबहिनी र गाउँका केही व्यक्तिले प्रहरीलाई बोलाए। स्थानीय ठेकेदार बेचन शर्मा र ढल्केबर प्रहरी कार्यालय धनुषाको एक टोली खोलामा आइपुगे। तर ढल्केबर प्रहरीका तत्कालीन प्रहरी निरीक्षक तेजबहादुर कार्कीले सबैको सामुन्ने सङ्गम र लक्ष्मीको ज्यान लिने धम्की दिए। सङ्गमका अनुसार प्रहरी निरीक्षक कार्कीले दिलीप मारिए पनि कसैले केही गर्न नसकेको भन्दै उनको टाउकोमा पेस्तोल तेर्स्याए। तिमीहरू पनि अघि बढे यही गोली दागिदिन्छु। त्यसपछि पनि उनीहरूले खोलामा अवैध उत्खनन भएको देखेर प्रहरी, नगरपालिका लगायतलाई जानकारी नगराएका होइनन्, तर नियामक निकाय कहिल्यै समयमा पुग्दैनन्। बरु उत्खनन गर्ने समूहले अनुगमनको सूचना पहिले पाउँछ र भाग्छ। अर्थात् प्रहरी र प्रशासनको मिले महत्वमा अवैध कामको छुट र दोहनकारीले उन्मुक्ति पाइरहेका छन्। गत असार 19 गते हिमाल संवाददातालाई दाईको हत्या भएको अन्त्येष्टि गरिएको स्थान देखाउन लक्ष्मीले औरै खोलामा पुर्याइन्, जहाँ मापदण्ड विपरीत गिटी बालुवा उत्खनन गरिरहेका 2वटा डोजर र 4वटा ट्र्याक्टर थिए। ढुङ्गा गिटी बालुवा उत्खनन बिक्री तथा व्यवस्थापन सम्बन्धी मापदण्ड 2077 अनुसार असारदेखि भदौसम्म नदीजन्य वस्तुको उत्खनन गर्न पाइँदैन। लक्ष्मीले ढल्केबर प्रहरीलाई फोन गर्न खोजिन्, तर आफूलाई ढुङ्गा गिटी निकाल्न नरोक्न र क्रसर क्षेत्रमा जान निषेध गर्ने गरी धनुषा जिल्ला अदालतले अन्तिम आदेश दिएको सम्झिन्। लक्ष्मीले यस संवाददातालाई तत्काल ढल्केबर प्रहरीमा फोन गर्न आग्रह गरिन्। उताबाट जवाफ आयो, हामी त्यहाँ पुग्दा उनीहरू भागिहाल्छन्, हेरौँ के हुन्छ। तर 1 घण्टा बित्दा पनि उनीहरू आएनन्। बरु प्रहरीलाई फोन गरेको केही मिनेट नबित्दै सबै डोजर र ट्र्याक्टरहरू खोलाबाट निस्किए। यहाँ यस्तै छ, प्रहरी, नगरपालिका, नेता, क्रसर सञ्चालक सबैको मिले महत्व हुन्छ, निराश लक्ष्मीले भनिन्। जुन खोलाको दोहन रोक्ने क्रममा दिलीप मारिए त्यहाँ उत्खनन रोकिएकै छैन, झन्झन खोलाको दुर्दशा भएको वातावरण संरक्षण अभियन्ताहरू बताउँछन्। नेपाल पानी सदुपयोग फाउन्डेसनका डाक्टर चिरञ्जीवी भट्टराईको टोलीको एक वर्ष अघिको अध्ययनले औरै खोलामा 6 फिटभन्दा गहिरो खनिएको पाइएको छ। ठेकेदार बीच कसरी बढीभन्दा बढी उत्खनन गरेर पैसा कमाउने भन्ने प्रतिस्पर्धा चल्दा खोलाको अस्तित्व धरापमा छ, भट्टराई भन्छन्। स्थानीय बासिन्दाका अनुसार 3 वर्ष अघि खोला 1 किलोमिटर खनिएको थियो भने अहिले 10 किलोमिटर क्षेत्रमा खनिसकिएको छ। खोलामा गएर उत्खननको विरोध गर्दा क्रसर सञ्चालकहरूले काट्छु मार्छु भनेपछि गाउँलेहरू चुपचाप भएको एक बासिन्दा बताउँछन्। गत वर्ष दिलीपकी फुपूका छोरा आदित्यले चुरियामाई क्रसर उद्योगकै सञ्चालक विनोद महतोलाई अवैध उत्खननको धन्दा रोक्न आग्रह गरेका थिए। पछि विनोदका मान्छे आएर धेरै बोले दिलीपको जस्तै हालत गर्ने धम्की दिएपछि आदित्य श्रीपुर छाडेर 6 महिनासम्म धनुषाकै गौशालामा गएर बसे। हाल धनुषा महेन्द्रनगरको रेडियो स्वागतममा कार्यरत उनी भन्छन्, केही व्यक्ति घरमा आएर आमालाई तेरो छोरालाई दिलीपको हालत गरिदिन्छु भनेर धम्क्याएपछि त्यसपछि आमाले मलाई घरमा बस्न दिनु भएन। यता दिलीपको परिवारलाई ज्यान मार्ने धम्की र मुद्दा फिर्ता लिन दबाव आउनु सामान्य भइसकेको छ। क्रसर सञ्चालकले गाउँघरका व्यक्ति लगाएर मुद्दा फिर्ता लिन रामजीवनलाई आर्थिक प्रलोभन पनि दिने गरेका छन्। बितेको छोरा नफर्किने, बरु घरमा भएका सदस्यको रेखदेख र भविष्य सोच्नुपर्ने सुझावसहित 1 करोड रुपियाँसम्मको प्रस्ताव आएको थियो। तर दिलीपको परिवारलाई न्यायको व्यग्र पर्खाइ मात्र छ। सङ्गम र लक्ष्मीलाई घरबाट झोला बोकेर निस्कन साथ मोटरसाइकलमा पछ्याउने क्रम अहिले पनि जारी छ। हामी कहाँ जान्छौँ, कसलाई भेट्छौँ, सबै गतिविधिको निगरानी गरेका छन्। तर हामी यो कुराले आत्तिएर डराएर मुद्दा फिर्ता लिँदैनौँ, सङ्गम भन्छन्। पर्यावरणमा लाग्दा लाग्दै ज्यान गुमाएका दिलीपको मुद्दालाई किनारा लगाएर हत्यारालाई जेल पुर्याउने सँगै यो परिवारको अर्को पनि चाहना छ, दिलीपलाई पर्यावरण शहीद घोषणा गराउने। तर वातावरणीय मुद्दालाई खासै प्राथमिकता नदिइने र त्यसमाथि शक्तिको चलखेल हुने देशमा यस्तो सम्मान मिल्न उनीहरू कठिन देख्छन्। यद्यपि हामी डटिरहनेछौँ, दिदीबहिनी नै भन्छन्। र यो अठोट। सङ्गम र लक्ष्मी बेला बेला सोध्छन्, दाईको हत्या नभएको हुँदो त हामी कस्तो अवस्थामा हुन्थ्यौँ होला। लक्ष्मीको अनुमानमा दिलीपले सपना देखे अनुसार दुवै बहिनी सरकारी जागिरे भइसक्थे वा जनकपुरमा लोकसेवाको तयारी कक्षा लिन लगाउँथे। तर दिलीप नहुँदा सपनाको लिक फुस्किएर उनीहरूको जिन्दगी अन्तै मोडियो। परिवारका 4 सदस्य पढ्ने, बुबा दमको रोगी हुँदा उनीहरूलाई ऋणमाथि ऋणले थिचेको छ। पछिल्लो 4 महिनामा रामजीवन 3 पटक आइसियु भर्ना हुँदा रु 2 लाख खर्च भयो। पछिल्लो 8 वर्षमा दिलीपलाई पढाउँदा 3 छोरीको विवाह गर्दा दिलीपको मुद्दा खर्च, ट्र्याक्टर लगायतको 35 लाख ऋण छ। 10 कट्ठा जमिन ब्याङ्कमा धितो राखेर लिएको ऋणबाट घर चलाएका छन्। रोगी बुबालाई उनीहरूले ऋणबारे बताएका छैनन्। दुई दिदीबहिनी पर्यावरण संरक्षणको अभियानमा दाईको हत्या भएको औरै खोलामा अवैध उत्खनन बन्द गराई छाड्ने अठोटमा छन्। ज्यान जोखिममै राखेर पनि दोहन विरुद्ध लड्न कटिबद्ध छन्। त्यसैका लागि अहिले उनीहरूले औरै खोलामा हुँदै आएको अवैध उत्खननबारे तथ्य सङ्कलन गरेर सर्वसाधारणहरूमा फैलाउन थालेका छन्। औरही, जलाद र जगदर खोलाबाट ढुङ्गा, गिटी र बालुवा सङ्कलन एवं उत्खनन कार्यको प्रारम्भिक वातावरणीय परीक्षण प्रतिवेदन 2075मा दिलीपको हत्यासँग जोडिएको चुरियामाई बालुवा प्रशोधन उद्योगले न्यूनतम मापदण्ड पनि पालना नगरेको उल्लेख छ। यसका आधारमा उक्त उद्योगलाई सरकारले कारवाही नगरे पनि यो तथ्य दिदीबहिनीले सार्वजनिक कार्यक्रमहरूमा नागरिकसम्म पुर्याउने गरेका छन्। खास गरी सङ्गम बेला बेला मिथिला नगरपालिकाका विभिन्न विद्यालयहरूमा चुरे संरक्षणको महत्त्वबारे अतिरिक्त कक्षा लिन जाँदा यी तथ्य सुनाउँछिन्। बालबालिकालाई अहिलेबाटै पर्यावरणको महत्त्व बुझाए भोलि उनीहरूले पनि बोल्छन्, उनी भन्छन्। लक्ष्मीलाई भने आफूहरू जस्तै व्यक्तिगत र संस्थागत रूपमा संरक्षण अभियान भइरहे पनि राज्यले चुरे संरक्षण ऐन नल्याएसम्म चुरे क्षेत्रको दोहन नरोकिने र यसैको आडमा अपराध पनि बढिरहने चिन्ता छ। चुरे दोहनका कारण तराईको मधेस मरुभूमि बन्दै गएको भन्दै संरक्षणका लागि एकीकृत चुरे ऐन ल्याउन सङ्घीय संसदमा पनि आवाज उठ्दै आएको छ। प्रतिनिधि सभामा साउन 4 गते नेकपा माओवादी केन्द्रका सांसद एवं पूर्व शिक्षा मन्त्री गिरिराज मणि पोखरेलले चुरे दोहन नियन्त्रण नहुँदा हत्या हिंसाको रूप लिँदै गएको उल्लेख गर्दै भनेका थिए, दिलीप महतोको क्रसर माफियाहरूले गरेको निर्मम हत्याले चुरे दोहनमा संलग्न गिरोहको भित्री रूप उजागर गरेको छ। हामीले यस्ता माफियाहरूको कारोबार बन्द गर्ने ऐन ल्याउनुपर्छ। महतो दिदीबहिनी भने संसद र विभिन्न ठूला सेमिनारहरूमा बहस भइरहँदा तराईमा असंख्य नदीनाला दोहन भइरहने भएकाले राज्य नताते नागरिक स्तरबाटै बोल्नुपर्नेमा जोड दिन्छन्, जुन उनीहरूले नै गर्दै आएका छन्। संरक्षणको बाटोमा हिँडिरहने अठोट गरेका उनीहरू यो अभियानमा कहिले थाक्नु नपरोस् भन्दै कामना पनि गर्छन्। यो अठोट उनीहरूले उति बेलै गरेका थिए जति बेला दिलीप इन्जिनियरिङमा स्नातकको अन्तिम सेमिस्टरमा उत्तीर्ण भएको खबर उनी बितेको 32औं दिनमा थाहा पाए। दाई बितेपछि पाएको खबरले कैयौं दिन उनीहरूका आँसु रोकिएनन्। हामीले सोच्यौं दाई हुनुभएको भए हामीले सहजै पढ्न पाउँथ्यौं र अहिले जस्तो खोला उत्खनन पनि हुने थिएन। सङ्गम भन्छन्, त्यसैले संरक्षणमा थोरै भए पनि काम गरे दाईको सपना पूरा हुनेछ भन्ने लागेर हामी जुटिरहेका छौँ। आरोपितहरूलाई तान्ने त्यो बयान। दिलीप महतोको हत्यामा संलग्न भएको अभियोगमा क्रसर मालिकहरू विपिन कुमार महतो र विनोद महतो सहित 7 जना प्रतिवादी बनाइएको थियो। घटनापछि 6 जना पक्राउ परे भने विनोद 1 वर्ष फरार भए। अभियुक्तहरूले प्रहरीमा एउटा र अदालतमा अर्को बयान दिए, तर एउटा झुट लुकाउन अर्को झुट बोल्ने क्रममा अन्तत एकजनाको बयानले प्रतिवादीहरूलाई कानुनी कठघरामा ल्यायो। प्रहरीलाई दिएको बयानमा टिप्पर चालक मुनिन्द्र महतोले दिलीपको भिडियो खिचेपछि झगडा भएर कुटपिट गरिएको र क्रसर सञ्चालकले टिप्परले किचिदिए 50,000 रुपैयाँ दिने प्रलोभन दिएपछि आफूले किचिदिएको स्वीकारे। क्रसर मालिक विनोदले भने कुटपिट गरेको र हत्या गर्न लगाएको स्वीकारेनन्। यस्तै लोडर चालक जितेन्द्र कुमार महतोले घाइते भएका दिलीपलाई आफूले उठाएर टिप्परको चक्कामा राखेको बयान दिए। क्रसरका मिस्त्री शत्रुघ्न महतोले जितेन्द्रसँग मिलेर टिप्परको पछाडिको चक्कामा हालेर मारेको स्वीकारे। घटनाको दिन दिलीपसँगै औरै खोला गएका उनकै साथी रोशन कुमार यादवले क्रसरका मालिकहरूले दिलीपलाई पिटेको, टिप्पर चालक मुनिन्द्रले गाडीबाट रड ल्याएर हानेको र टिप्परले किचेको देखेको बयान दिए। टिप्परका सहचालक जितेन्द्र भनिने सत्यनारायण महतोले भने प्रहरी बयानमा झगडा भएर दिलीपलाई कुटपिट गरेको देखेको बताए। तर जब उनीहरूलाई बयानका लागि अदालत लगियो, हत्यालाई दुर्घटना बनाउन उनीहरूले नयाँ कथा रच्न थाले। मुनिन्द्रले घटना 2076 पुस 25 गते भएकोमा आफू 23 गते नै बिदामा भएको बताए। सत्यनारायणले होटलमा खाना खाएर घटना भएको भनिएको समय अगावै घर गएको बयान दिए। जितेन्द्रले उक्त दिन आफू भाइको विवाहमा भएको बताए। उनीहरूले प्रहरीमा दिएको बयानको ठिक विपरीत हत्या भएको अस्वीकार गर्दै घटना भएको कसैले नदेखेको, घटनास्थलमा कोही नभएको मात्र बताइरहे। अन्त्यमा जब रोशनको बयानको पालो आयो, प्रहरीसँगको बयानमा टिप्परले किचेर मारेको बताएका उनले अदालतमा भने आफू त्यसबेला अर्को टिप्परलाई हेर्न थाल्दा यता के भयो भन्ने थाहै नभएको बताए। तर घटनास्थलमा क्रसर मालिक विपिनलाई देखेको कुरा लुकाउन सकेनन्, जबकि हत्याका मुख्य योजनाकार भनिएका दिलीप नभएको बताए। तर घटनास्थलमा क्रसर मालिक विपिनलाई देखेको कुरा लुकाउन सकेनन्, जबकि हत्याका मुख्य योजनाकार भनिएका विपिनले घटना हुँदा आफू घरमै भएको बयान दिएका थिए। रोशनले अदालतमा भने, अचानक गाडीको बत्ती बलेपछि दिलीपलाई कुल्चेको देखे, यो कसरी भयो भनी सोद्धा विपिन केही बोलेन। यस्तै अन्य आरोपितहरू घटनास्थलमा नभएको पनि रोशनले बताएनन्। अन्य 4 आरोपित घटनास्थलमा थिएनन् र यिनले मारेका होइनन् भनी सोद्धा उनले होइनन् भन्न नसक्नुले आरोपितहरूलाई अदालतले नछाडेको अधिवक्ता पदमबहादुर श्रेष्ठ बताउँछन्। रोशनले हत्याका आरोपितहरूलाई घटनास्थलमा देखेको बताएपछि त्यही बयानका आधारमा सबै प्रतिवादीलाई थप अनुसन्धानका लागि थुनामा राखियो। तर तीमध्ये विनोद, सत्यनारायण र रोशन कुमार भने धरोटीमा छुटिसकेका छन्। यो घटनाको दिन दिलीपसँगै औरै खोला नजिकैको लक्ष्मी चोकसम्म गएका मिथिला नगरपालिका 5 का तत्कालीन वडाध्यक्ष श्यामबाबु यादवलाई भने प्रतिवादी बनाइएको थिएन। गाउँमा मोटरसाइकल चोरी भयो भनेपछि आफू खोला नपुगी फर्किएको उनको भनाइ थियो। यादवलाई पनि प्रतिवादी बनाइनुपर्ने कानुन व्यवसायीहरूको मागपछि गत असार 21मा धनुषा जिल्ला अदालतले पहिलो पटक यादवलाई बकपत्र गराएको छ। संरक्षणको क्षेत्रमा भएको यस्तो जघन्य अपराध भए पनि दिलीप हत्याको मुद्दाको सुनवाई हुन सकेको छैन। मुद्दाको पेशी 10 पटक सरिसकेको छ। पछिल्लो पटक जिल्ला अदालतले साउन 30मा पेशी तोकेको थियो।